मलाई थाहा छैन कि दुनियाँको कहिले अन्त्य हुन्छ या हुँदैन, तर यति अवश्य मान्दछु कि जो चिजको जन्म हुन्छ त्यसको एक न एक दिन अन्त्य पनि अवश्य नै हुन्छ। अधिकांश धर्मशास्त्रमा दुनियाँको विनाश या फेरि प्रलयको सम्बन्धमा बताइएको छ कि एक दिन यो पुरा दुनियाँको विनाश हुनेछ। सबै धर्म र देशको अनुसार प्रलयको लागि अलग अलग परिभाषा बताइएको छ। सायद त्यसैले आजसम्म कईपल्ट दुनियाँको विनाशको भविष्यवाणी गरिएको छ। हेलो फ्रेन्ड, म हुँ प्रितम, टिप्स टु नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी दुनियाँको विनाश या फेरि प्रलयको सम्बन्धमा कसले कुन कुन भविष्यवाणी गरे जान्ने कोसिस गर्नेछौँ। माया सभ्यता 21 डिसेम्बर 2012 मा आउँछ महाप्रलय। भविष्यवाणी गरिएको थियो कि 2012 मा दुनियाँको अन्त्य हुनेछ। मेक्सिको माया सभ्यताको क्यालेन्डरको हिसाबले यो घोषणा गरिएको थियो। माया सभ्यताको प्रामाणिकता यति थियो कि यसको भविष्यवाणीलाई सबैले साँचो मानेका थिए। नेपालमा त सबै मानिस आफ्नो अन्तिम इच्छा पूरा गर्नको जमातमा लागेका थिए। चारैतर्फ हाहाकार मचिएको थियो। टिभी, रेडियो र समाचार पत्रले मानिसको निद उडाएको थियो। तर अन्य भविष्यवाणी जस्तै 2012 मा चर्चामा आएको यो भविष्यवाणी पनि गलत साबित भयो। यस्तो मानिन्थ्यो कि माया सभ्यताको क्यालेन्डर यही दिन समाप्त हुँदैछ। माया क्यालेन्डरमा 21 डिसेम्बर 2012 पछिको तिथिको वर्णन गरिएको छैन। क्यालेन्डरको अनुसार त्यसपछि पृथ्वीको अन्त्य थियो। त्यसमाथि विश्वास गर्नेहरू भन्छन् कि हजारौं साल पहिला माया सभ्यताका मानिसहरूले अनुमान लगाएका थिए कि 21 डिसेम्बर 2012 मा पृथ्वीको प्रलय हुन्छ। यो सभ्यता गणित तथा खगोल विज्ञानको मामलामा धेरै उन्नत मानिन्थ्यो। यो सभ्यताको क्यालेन्डरमा पृथ्वीको उमेर 5126 वर्ष राखिएको थियो। बाबा बेङ्गा सन् 5079 मा सकिन्छ यो दुनियाँ। बुल्गेरियाका नास्ट्रेदमसको नामबाट मसहुर बाबा बेङ्गाले धेरै भविष्यवाणी गरेका थिए र उनको अधिकतम भविष्यवाणी सही पनि साबित भएका छन्। तर उनले पृथ्वीलाई लिएर जो भविष्यवाणी गरेका थिए त्यसमा आम मानिसको चिन्ता बढ्यो। बाबाको अनुसार सन् 5079 मा दुनियाँ सकिन्छ। 1996 मा 85 सालको उमेरमा उनको मृत्यु भयो। थाहा छैन उनको यो भविष्यवाणी कति सही साबित हुन्छ। लियोनार्दो दा भिन्ची 4006 मा आउँछ महाप्रलय। अन्य मानिसले जस्तै लियोनार्दो दा भिन्चीले पनि दुनियाँको अन्त्यको भविष्यवाणी गरेका थिए। द भिन्चीको अनुसार दुनियाँको अन्त्य 4006 मा एउटा विश्वव्यापी बाढी आउँछ र पुरा दुनियाँको साफ हुनेछ। लियोनार्दो दा भिन्ची पुनर्जागरणका सबभन्दा अधिक ज्ञाताको रूपमा जानिन्छन्। द भिन्ची पेन्टर, चित्रकार, इन्जिनियर, सङ्गीतकार, वैज्ञानिक, गणितज्ञ र आविष्कारक थिए। भिन्चीको अनुसार दुनियाँ सकिने सुरुवात युनिभर्सल फ्लडबाट 21 मार्चबाट सुरु हुन्छ र 1 नोभेम्बर 4006 सम्म पुरा दुनियाँ जलमग्न हुनेछ। यो तरिकाले दुनियाँको विनाश हुनेछ। इन्ड टाइम प्रोफेसिस 29 जुलाई 2016 मा दुनियाँ सकिन्छ। हालैमा दुनियाँको प्रलयको भविष्यवाणी गरिएको थियो। यो भविष्यवाणीको अनुसार 29 जुलाई 2016 मा यो पुरा दुनियाँको सखाप हुनेछ। इन्ड टाइम प्रोफेसिस नामको संस्थाको भविष्यवाणी अनुसार यो भनिएको थियो कि पृथ्वीको ध्रुवमा चुम्बकीय खिचातानले यो आपतको सुरुवात हुनेछ र धरतीबाट जीवन सकिनेछ। योभन्दा पहिला इन्ड टाइम प्रोफेसिसको एउटा अरू भविष्यवाणीमा भनिएको थियो, एक दिन एउटा उल्कापिण्ड पृथ्वीमा खस्नेछ। मानव कि नतिजा आज सबको सामुने छ र यो तिथिमिति बितिसकेको छ र आज पनि हामी हाँसीखुसी जीवन जिइरहेका छौँ। हेरोल्ड क्याम्पेन 21 मई 2011 मा हुन्छ दुनियाँको विनाश। दुनियाँको विनाशको एउटा अरू भविष्यवाणी सामुने आयो। यो भविष्यवाणीको हिसाबले 21 मई 2011 मा दुनियाँको विनाश हुनेछ। यो भविष्यवाणी गर्ने अमेरिकाका एउटा ज्योतिष महापुरुष थिए जसको नाम हेरोल्ड क्याम्पेन थियो। क्याम्पेनले बाइबलको केही सूत्रको आधारमा बताएका थिए कि दुनियाँको अन्त्य 21 मई 2011 मा हुनेछ र यो भविष्यवाणी पनि गलत साबित भयो। मार्शल एप्पलवाइट 1997 मा हुनेछ दुनियाँको अन्त्य। सन् 1997 मा अमेरिकन रिलिजियस लिडर मार्शल एप्पलवाइटले दुनियाँको अन्त्यको दावा गरेका थिए। उनको भनाइ थियो कि यस्तो स्पेसक्राफ्ट धरतीमा खस्नेछ जसलाई नासाले पनि देख्न सक्ने छैन। तर वास्तवमा उनको भविष्यवाणी गलत साबित भयो र पछि उनले आफ्ना केही फलोवर्सको साथ सुसाइड गरे। न्युटनको भविष्यवाणी 2060 मा अन्त्य हुनेछ दुनियाँ। यो दुनियाँ कहिलेसम्म चलिरहन्छ, कहिलेसम्म यो दुनियाँको अन्त्य हुन्छ, यो सवाल हर कसैको मनमा उठ्छ। दुनियाँका केही महान वैज्ञानिक मध्येका एक father of modern science Sir Newton पनि थिए, जसले भनेका थिए यो दुनियाँ सन् 2060 मा सकिनेछ। खास कुरा यो हो, न्युटनले यो यस्तैमा भनेका थिएनन्, यसको पछाडि पनि एउटा फर्मुला थियो। न्युटनद्वारा 1704 मा लेखिएको नोटबाट यो कुराको पुष्टि हुन्छ। उनले त्यही समयमा भविष्यवाणी गरेका थिए कि 2060 पछि पृथ्वीको विनाश सुरु हुनेछ। जोन स्टफलर 25 फरवरी 1524 मा आउँछ महाबाढी।
जर्मनीका गणितकार र ज्योतिष जोन्स स्टफलरले यो भविष्यवाणी गरेका थिए कि 25 फरवरी 1524 मा पुरा पृथ्वी पानीबाट डुब्नेछ। यस्तो बाढी आउनेछ कि पुरा दुनियाँ जलमग्न हुनेछ। त्यसपछि चारैतर्फ महाविनाश हुनेछ। तर यो भविष्यवाणी पनि गलत साबित भयो। साँच्चैमा यो दिन बाढी आएन, तर हल्का वर्षा अवश्य भयो। ट्रु वे 25 मार्च 1988 मा हुनेछ महाप्रलय। ताइवानका धार्मिक गुरु मिङ चेन उर्फ चेन ताउया ट्रु वेले युएफओको सिद्धान्त र इसाई र बुद्ध धर्मको आधारमा यो भनेका थिए, 25 मार्च 1988 मा गड आफै धरतीमा आएर विनाशको घोषणा गर्नेछन् र त्यही वर्ष विनाश पनि सुरु हुनेछ। तर यस्तो केही पनि भएन र यो भविष्यवाणीको खबरले पुरा मिडिया भरिएको थियो। स्टिफन हकिङ मानव जाति 1000 वर्षमा समाप्त हुनेछ। प्रसिद्ध वैज्ञानिक स्टिफन हकिङले दावा गरेका छन् कि मानव जाति अधिकतम 1000 वर्षसम्म मात्रै जीवित रहन सक्छ, किनकि पृथ्वीको एउटा गोला 1000 सालमा समाप्त हुनेछ। उनले भनेका छन् मनुष्यले 1000 सालभित्रै कुनै अन्य ग्रहमा बस्ती बसाउनु पर्नेछ। तर फ्रेन्ड, यी सबै भविष्यवाणीहरूका केहीका तिथिमिति बितिसकेको छ र केही भविष्यको गर्भमा छन्। बितेका तिथिबाट यो त प्रतीत हुन्छ कि भविष्यवाणी गलत साबित हुन सक्छ, तर भविष्यमा कहिले के हुन्छ यो कसैले जान्दैन। यी भविष्यवाणी सही साबित हुन्छ या हुन्न त्यो आउने समय नै बताउँछ। ओके फ्रेन्ड, यही थियो यो आजको यो भिडियो। आशा गर्दछु कि तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक र सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.